वर्ष अगाडि हामीले यसलाई रजिस्ट्री गरेर सञ्चालन गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्था स्थापित गर्दै कहिले आमाहरूलाई कहिले बुवाहरूलाई को सम्बन्धमा कार्य गर्दै आएको र अहिले चाहिँ राधिका फाउन्डेसनले बालबालिकाको क्षेत्रलाई कार्य गर्दै आएको हजुरहरूलाई म जानकारी गराउन पनि चाहन्छु। यो संस्था चाहिँ दर्ता काठमाडौँमा भएको छ। हामीले जति पनि प्रक्रिया पुरा गर्नुपर्ने बालबालिकाको क्षेत्रमा सबै पूर्ण गरिसकेका पनि छौँ र यसलाई हामीले जमिन बच्चाहरूको लागि काम गर्ने जमिन कहाँ मिल्छ भनेर हामीले खोजी गर्दै गर्दाखेरि हामीलाई झापा जिल्लामा तिमसेना परिवारले हामीलाई जग्गा प्रदान गर्नुभयो। हामीसँग 2 बिघा जग्गा छ, संस्थाको नाममा रजिस्ट्री भइसकेको नम्बरी जग्गा हामीलाई प्राप्त भयो। त्यसपछि हामीले बालबालिकालाई पनि कार्य गर्नुपर्छ भनेर सुरुवात गर्दै गर्दा विभिन्न स्थानमा म पुराण वाचन गर्दै जाँदा मैले सबैभन्दा पहिले चाहिँ सुर्खेत जिल्लामा पुराण वाचन गर्न पुगेको थिएँ। त्यतिखेर बाटो थिएन, लगभग 20-25 किलोमिटर म डुङ्गामा गएर त्यहाँ पुराण वाचन गर्दा पुराण भन्ने पनि उहाँहरूलाई जानकारी थिएन त्यो ठाउँमा। र त्यसको साथसाथमा त्यहाँ भएका गरिबीको रेखामुनि परेका बालबालिका, मातापिता गुमाएका र आमा बुवा जेलमा परेका बालबालिकालाई पहिलो उद्धार कार्यक्रम हामीले गऱ्यौँ र त्यहाँबाट हामीले लगभग 9जना बालबालिका त्यो पनि राजी समुदायबाट उद्धार गरेका थियौँ, जो चाहिँ नेपालमा अहिलेसम्म कुल जनसङ्ख्या 3500 मात्रै हुनुहुन्छ। उहाँहरूको भाषा फरक छ, संस्कार फरक छ, अलगै प्रकारको एउटा एक किसिमको रूढिवादी संस्कार छ भन्नुपर्छ अहिलेको समयमा हेर्दाखेरि, किनकि डक्टरहरू जानु हुँदैन, चेकअप गर्नु हुँदैन, धामी झाँक्री नै देखाउँदा हाम्रो सबै रोग ठिक हुन्छ भन्ने खालको एउटा संस्कारमा उहाँहरूलाई चाहिँ पढ्नुपर्छ भनेर लिएर आएर पहिलोपटक त्यो समुदायबाट हामीले उद्धार गरेका थियौँ। त्यसपछि विभिन्न जिल्लाबाट हामीसँग बच्चाहरू जोडिएर आए। त्यसको समाचारहरू सम्प्रेषण हुँदै गर्दै गएपछि र अहिलेसम्म हामीसँग 50जना बालबालिकाहरू चाहिँ आश्रित छन्। उनीहरूले शिक्षा पाइरहेछन्, हामीले भाडाको घरमा राखिरहेका छौँ र यसलाई अझ सुन्दर ढङ्गसँग लिएर जाउँ भनेर विभिन्न पुराणहरू वाचन गर्दै पाएको दक्षिणाबाट हामीले 3 तलाको भवनको ढलान चाहिँ हामीले पूर्ण गरिसकेका छौँ। हजुरले पाउनुभएको फाइलमा सायद त्यसको फोटो पनि हुनसक्छ, आवश्यकता पऱ्यो भने उपलब्ध हुन्छ। र हामीले त्यसपछि अझै सञ्चालनमा हामीलाई कठिन भइरहेको थियो र यसलाई अलिक सुन्दर ढङ्गसँग लिएर जाउँ न त, एउटा महापुराणको आयोजना गरौँ भन्दाखेरि हामीलाई धेरैभन्दा धेरै भक्तजन हामीलाई हेटौँडाबाट चाहिँ हामीलाई सम्पर्कमा आउनुभयो। यहाँ एउटा महायज्ञ भइदिएदेखि हामी धेरै सुन्ने इच्छा छ, भेट्ने इच्छा पनि छ, यो सेवाको काममा हामी पनि जोडिन्छौँ भनेर धेरै भक्तजनहरूले हामीलाई फोन कल गर्नुभएको छ। र हामीले पनि यहाँ आइसकेर लगभग 3 महिना अगाडि मौखिक रूपमा हामी जोडियौँ। जोडिँदा हाम्रो यस पुराण आयोजक समितिका संरक्षकको रूपमा हामीले 5 नम्बर वडा अध्यक्षज्यू र संयोजकको रूपमा हाम्रो श्री हयग्रीव आचार्यज्यू हुनुहुन्छ। उहाँहरूलाई यो समिति केही समय अगाडि मात्रै हामीले निर्माण गऱ्यौँ। त्यतिखेर मौखिक रूपमा हामीले भेटघाट गर्दाखेरि यो क्षेत्रलाई मा चाहिँ किनकि हाम्रो कथामा प्रायःजसो हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ, 10,000 भन्दा माथि उपस्थित गराउने हाम्रो लक्ष्य पनि छ र त्यही लक्ष्यअनुसार चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र यो खुल्ला ठाउँमा चाहिँ गरौँ भन्ने योजना भयो। र यहाँ आएर यो देखिसक्दाखेरि चाहिँ यहाँ अहिलेसम्म मलाई लाग्दैन कोही खेलाडीहरूको लागि होइन, एक किसिमको ती दिगम्बत भएका आत्माहरूलाई कसैले स्मरण गरेको होला भन्ने मलाई लाग्दैन। हामीले यो पुराणमा चाहिँ ती खेलाडीहरूको पनि फोटो राखेर उहाँहरूको वैकुण्ठवासको कामना गर्छौँ। र दोस्रो, यदि यो महापुराणमा हामीले सोचेको जस्तै राम्रो सङ्कलन गर्न सक्यौँ भने हामीले यस रङ्गशालाको लागि पनि केही अवश्य गरेर जान्छौँ। आजसम्म हामीले जहाँ जहाँ कार्यक्रम गरेका छौँ त्यहाँ केही न केही गरेरै गएका छौँ, कहीँ पनि हामी त्यो ठाउँलाई निराश बनाएर हिँडेका छैनौँ। त्यही भएर यहाँ पनि हामी अवश्य केही गर्छौँ। र यो महायज्ञमा यही वैशाख आउँदो 2082 साल वैशाख 2 गतेदेखि 2 गते कलश शोभायात्रा गरेर 3 गतेदेखि 13 गतेसम्म श्री शिव महापुराणको कथा 11 दिवसीय कथा रहनेछ। र 14 गते चाहिँ माता तीर्थ औँसी रहेको छ। माता तीर्थ औँसीमा चाहिँ हामीले आमा सम्मान कार्यक्रम भनेर राखेका छौँ। त्यो दिन चाहिँ हामीले हेटौँडैभरि रहनुभएका 95 वर्ष माथिका जति पनि आमा र बुवा हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। र कलश शोभायात्रामा 2 गते बिहान 7:30 बजे रापतीबाट हामीले शुभारम्भ गर्ने भनेर निर्णय गरेका छौँ। कलश शोभायात्रामा जो कोही पनि आमा समूहहरू, टोल विकास समितिहरू, कीर्तन समूहहरू जति पनि ब्यानर सहित र आफ्नो पोसाक सहित आउनुहुन्छ उहाँहरूको हामीले यहाँनिर फोटो क्लिक गरेर राखेर 14 गते उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र हामीलाई यस कार्यमा शुभारम्भदेखि नै यहाँको स्थानीय सरकार, यहाँका प्रदेश सरकार सबैले अनेक पार्टीसँग आबद्ध हुने व्यक्तित्व, धार्मिक सङ्घ संस्था सबैले उत्तिकै सेवा गर्नुभएको छ। यहाँको रङ्गशालाका क्लबका व्यक्तित्वहरू पनि यति धेरै खटिरहनु भएको छ कि उहाँहरूलाई म एकदम सम्मान गर्छु। अझै खटिरहनु भएको छ, दिन रात नभनिकन घर घरमा निमन्त्रणा पुर्याउन उहाँहरू पनि जानु भइरहेको छ। र हेटौँडावासी लगायत आज चाहिँ हामी यो पत्रकारज्यूहरूलाई म एकदमै विनय अनुरोध गर्दछु, हजुरहरूले पनि यस समाचारलाई सम्प्रेषण गरेर जनजनमा त्यो भावना पुर्याइदिनुहोस् कि आज मान्छे धेरै डिप्रेसनको शिकार हुँदैछ, मनमा अशान्ति हुँदैछ, देशको अवस्था त्यस्तै खालको बढ्दै गएको छ। यो अवस्थामा श्री शिव महापुराणले सबैको मनमा त्यो एक किसिमको शान्ति, आध्यात्मिक ज्योति फैलाइदियोस् र त्यहाँ आएर कमसेकम पनि मनमा केही न केही सकारात्मक परिवर्तन लिएर जानुहोस् भनेर हजुरहरूलाई म जानकारी गराउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। जहाँ गए पनि हामीलाई पत्रकारज्यूहरूले असाध्यै सेवा गर्नुभएको छ, असाध्यै मनैदेखि हजुरहरूले जुन प्रकारले समाचार पुर्याइदिनु भएको छ जनजनमा, त्यसले गर्दा धेरै व्यक्तित्वहरूलाई पोजिटिभ भाइब्स आएको पनि छ। हजुरहरूको कारणले हजुरहरू पुल बन्नु भएको छ, त्यसको लागि म एकदमै नमन गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र हजुरहरूलाई केही त्यस्तो जिज्ञासा छ भने हजुरहरूले सोधिदिनु होला पनि भन्न चाहन्छु। जसलाई चाहिँ हामी भन्छौँ नि अभिभावकविहीन भन्छौँ, तर अभिभावकविहीन त कोही पनि हुँदैन, कहीँ न कहीँ कोही न कोही सम्बन्ध हुन्छ नै। तर पनि हामीले तिनीहरूको लागि केही न केही सहयोग गर्न सक्यौँ, उनीहरूको लागि केही गऱ्यौँ भने ती भनेको अब उदाउँदो सूर्य जस्तो हुन्, भोलि यो देशको लागि केही गर्लान्। हामी सधैँ बाँचिरहँदैनौँ, हामीले केही न केही छोडेर गयौँ भने पक्कै पनि उनीहरूको मार्फतले समाजमा केही न केही, राष्ट्रमा केही न केही राम्रो हुन्छ। उहाँहरू हिजो पनि आएर हामीसँग जोडिनु भएको छ र ठिक छ, त्यो समय आएछ भने भोलि उहाँहरूकै लागि पनि त पुराण वाचन गर्न सकिएला, कुनै समय त्यो पनि त आउन सक्छ।
त्यसैको लागि हो, स्पेसल।
त्यसैको उद्देश्यको लागि हामीले फेरि अर्को पुराण वाचन गर्न सकिन्छ नि त। त्यो अगाडि सम्पर्क गर्दै योजना बनाउँदै जाउँला त्यस विषयमा पनि। त्यस पछाडि 3 वर्ष अगाडि हामीले बर्दिया पश्चिम जिल्लामा गऱ्यौँ। यो अब यो तेस्रो कार्यक्रममा हामीले हेटौँडामा चाहिँ हामीलाई अत्यधिक मात्रामा धेरै नै फोन आएको हो।
हजुर। सक्यो ल।
पैसै उठाउने मात्रै पनि हुँदैन, मैले अघि पनि दुईचोटि दोहोऱ्याइसकेको छु। अहिलेको समाज कस्तो भइरहेछ र पुराणले कस्तो गरिरहेछ, किनकि आज मलाई लाग्छ मेरो पुराण सुन्ने व्यक्तित्वहरू जीवन परिवर्तन भयो भनेर आउने व्यक्तित्वहरू धेरै मात्रामा हुनुहुन्छ। अनि त्यसमा पनि यो जात त्यो जात भन्ने पनि छैन, यो धर्म त्यो धर्म भन्ने पनि छैन, सबै आएर बसेर सुन्ने हामीसँग रेकर्डहरू छन् ती सबै कुराका, र सबैले सुन्नु पनि हुन्छ। र यो पुराणले पनि सुन्नै बोलाएको पहिलो नम्बरमा यदि मन भाव भयो भने सेवा गर्ने हो। हामीले कहिले पनि डोनेसनको लागि जबरजस्ती गर्दैनौँ पनि, आजसम्म गरेको पनि छैन। तर भगवान्को कृपाले सबै राम्रै हुन्छ, अघि अध्यक्षले भने जस्तै सबै पूर्णता नै हुन्छ, राम्रै हुन्छ। संस्था त हेरेको मैले अघि भर्खर भने एउटै मान्छेले सबै काम गर्न सक्दैन, संस्था धेरै छन्, एउटा दुईटा मात्रै होइन, संस्था मलाई लाग्छ लाखौँ संस्था होलान्।
सक्दैन।
तर हामीले त नेपालैभरिका बच्चाहरूलाई हामीले सेवा गर्ने हो, यो होइन कि त्यो त्यहाँ छ र त्यहाँको जिल्लालाई मात्रै गर्ने भन्ने त भावनै होइन।
हुँदैन।
र दोस्रो कुरा हजुरले भन्छु रङ्गशालाको लागि अघि भर्खर भने त मैले, राम्रो भयो त रङ्गशालालाई हामीले गर्छौँ नै, किनकि हामीलाई उहाँहरूले स्थान दिनुभएको छ, यति धेरै सहयोग गरिरहनु भएको छ, कसैले हामीलाई गर्दैछ भने हामीले पनि उनीहरूको लागि गर्नुपर्छ। र रङ्गशालाको लागि लिएर गयौँ भन्ने भावना।
समयको चाहिँ।